हेलो नमस्कार, म चाहिँ आज लोकेसन के हो?
द्वारिका होटल अपोजिट, 32 पुतली।
द्वारिका होटल अपोजिटमा, 32 पुतली द्वारिका होटल अपोजिट आएको छु। यहाँनिर एउटा स्टोर रहेछ, गाँजा स्टोर।
गाजा स्टोर।
अनि गाँजाबाट लुगा पनि बन्दो रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। अस्ति अलिअलि त सुनेको थिएँ तर मलाई होइन जस्तो लाग्थ्यो क्या, थाहा थिएन। अनि अहिले चाहिँ मैले गाँजाबाटै बनेको यो टी सर्ट अनि त्यसपछि यो के भन्छ ट्राउजर प्यान्ट लगाएको छु।
ट्राउजर पाइन्ट।
अनि यति मात्रै होइन कि गाँजाबाट त धेरै चिज बन्दो रहेछ। यहाँ रक्सी यो पनि गाँजाबाट बनेको, त्यसपछि यो सिड यो पनि गाँजाबाटै बनेको।
गाँजाबाटै बनेको हेम्प सिड हो, गाँजाकै सिड हो, सिडहरू हो।
अनि त्यसपछि म कसम म छक्कै परेँ, मलाई थाहै थिएन यस्तो कुराहरू।
यो चाहिँ हेम्प सिड ओइल, मसाज ओइल हो यो,
यो भनेको चाहिँ अब पेन रिलिफ, यो
यो चाहिँ मसाज ओइल के के हुन्छ भन्नु
पेन रिलिफ ओइल। अनि
जुन हाम्रो अब हात जोडीहरू दुख्छ नि होइन, अब दुखेको ठाउँमा खालि अब कुनै पनि अब हाम्रो घाउहरू लागेर चोटहरू लागेर ठोकेको ओरेको हात जोडीहरू दुख्ने त्यसलाई नै हो पेन रिलिफ।
यस यो
क्र्याक केयर पनि छ हाम्रो, लिप बाम पनि छ।
क्र्याक केयर भनेको चाहिँ अब यो भयो फुटेकोमा लगाउने क्या, अब कुर्कुच्चाहरू क्र्याक भएको हुन्छ नि त, त्यसको लागि भयो यो।
ओके।
अनि यो भनेको चाहिँ लिप बाम
हजुरहरूको ओठ फुट्छ भने चाहिँ गाँजाबाट बनेको लिप बाम छ, यो युज गर्न सक्नुहुन्छ
ओठ फुटेकोमा लगाउने। यो चाहिँ सिड ओइल खानुको लागि हो। यो चाहिँ
खानुको लागि।
एकदम एन्टिअक्सिडेन्ट र अल्फा लाइपोप्रोटिनदेखि लिएर यो धेरै कुराहरू यसमा, ओमेगादेखि लिएर धेरै कुराहरू हुन्छ।
यसको के हो त?
ओमेगा 3, ओमेगा 6, ओमेगा 9 तिनवटा हुन्छ।
हो हो, तिनटै हुन्छ यसमा। अनि गाँजाबाट कापी किताब पनि बन्छ, ऊ यहाँ छ नि
ल मलाई थाहा छैन यो हो र।
यो पनि सबै हामीबाटै बनेको है, गाजाबाटै।
कापी किताब।
यस्तो हुँदो रहेछ, मलाई केही थाहा थिएन। अहिले म छक्क अचम्म परिरहेको छु
अनि
यो चाहिँ यसलाई चाहिँ अब क्रिएटिभ
होइन।
यतापट्टि हाम्रो अब
गर्न छ। यो चाहिँ हजुरले आफू पनि गर्न सक्नुहुन्छ।
कसले सुनेन होला, अलिक होसले बोल्नु न।
अनि जुत्ता,
अनि यहाँनिर लुगाहरू छ है, यो सबै गाँजाबाटै बनेको। त्यसपछि सुज बन्दो रहेछ क्या, मलाई म अचम्ममै परेको। ल सुज पनि बन्दो रहेछ गाँजाबाट। मैले चाहिँ गाँजा भनेको चाहिँ तान्ने, झ्याप्ने, लड्ने मात्रै सुनेको थिएँ होइन। यस्तो यस्तो बन्छ भनेर चाहिँ मलाई थाहा थिएन है। सुजहरू पनि बन्दो रहेछ। अनि कस्तो रहेछ है।
अनि यता
अनि माथि ब्यागहरू छ, त्यसपछि यहाँ ड्रेस भयो। अनि यता हेर्नु न कस्तो राम्रो राम्रो
साबुनहरू,
साबुनहरू भयो,
साबुन पनि बन्दो रहेछ।
एकदमै एकदम राम्रो साबुन हो फेरि यो, एलर्जी पनि हुँदैन, एकदमै राम्रो प्रोपर्टी भएको एकदमै राम्रो साबुन हो, नेचुरल।
नेचुरल हो यिनीहरू चाहिँ प्योर हुन्छ, नेचुरल।
अनि हेर्नु न ब्यागहरू कस्तो राम्रो राम्रो
ब्यागहरू भयो,
लेडिज ब्यागहरू, पर्सहरू,
ब्यागहरू छ, लेडिज ब्याग। गाँजाबाट यस्तो चिज बन्छ। यो के हो?
स्क्रब, बडी स्क्रब बडीको लागि अब त्यो चालो युज गर्नुको ठाउँमा चाहिँ यो युज गर्यो भने राम्रो, जुन हाम्रो बडीको लागि।
अनि यिनीहरू पनि गाँजाबाट बनायो र?
यो चाहिँ होइन,
अलिअलि यिनीहरू चाहिँ।
ए म छक्क परिरहेको थिएँ।
अनि यहाँ यतातिर ब्ल्याङ्केटहरूदेखि लिएर ओढ्ने ओछ्याउने सबै कुराहरू छ।
यो चाहिँ योगा म्याट हो। योगा गर्नुहुन्छ भने योगा म्याट पनि छ हामीसँग।
मलाई यसको स्टोर पनि लैजानु न एकदिन, म त आउनु मन पऱ्यो यहाँ। कस्तो राम्रो छ ब्याग हेर्नु है।
अहिले हाम्रो यहाँ छ, झापामा छ, इटहरीमा बनिरहेछ, अस्ट्रेलियामा पनि छ।
हजुर, यता
अनि यता उतापट्टि पनि छ।
यही भएको चिज उतापट्टि पनि छ। हेर्नु त मैले लगाएको प्यान्ट कस्तो राम्रो छ, मलाई चाहिँ एकदम धेरै मन पऱ्यो है यो।
यो अरूभन्दा फेरि 5 गुणा बलियो पनि हुन्छ फेरि।
हो ओके, त्यो पनि भन्नु है, मलाई थाहै छैन। मैले चाहिँ पहिलोचोटि युज गरिरहेको छु, पहिलोचोटि लगाएको, त्यही भएर सबै कुरा मलाई थाहा छैन। यो अघि मैले ट्राई गरेर यहाँ राखेको हो। प्यान्टहरू छ यहाँनिर, यता देखाइदिनुहोस् है प्यान्टहरू है। यो पनि राम्रो छ, मलाई यो पनि राम्रो लागिरहेको थियो। प्यान्ट भयो, त्यसपछि टी सर्ट, यो के भन्छ यसलाई, स्वेटर हो, हाफ स्वेटर।
Half sweater.
त्यसपछि यो सबै सुजहरू गाँजाबाटै बनेको।
हो।
त्यस यहाँ धेरै चिजहरू रहेछ, धेरै चिज बन्दो रहेछ लेडिजको लागि। अनि यो ब्यागहरू त अरू ब्यागहरू पनि देखाइदिउँ। प्यान्टहरू भयो, के हो टी सर्टहरू
यो हुडीहरू, टी सर्टहरू,
हुडीहरू, टी सर्टहरू
रहेछ। यहाँ पनि छ, कस्तो राम्रो।
यसले चाहिँ रेडिएसनहरूको लागि राम्रो के, घाममा चाहिँ शीतल हुन्छ यो, शीतलमा चाहिँ घाम हुन्छ क्या यसले होइन।
न्यानोमा चाहिँ जाडोमा न्यानो,
यो चाहिँ न्यानो ट्रान्सलुसेन्ट टाइपको हुन्छ।
यस्तो जिन्स जस्तो छ नि यो,
जिन्स टाइपमै बनाएको
यो संसारको पहिलो जिन्स चाहिँ गाँजाबाट बनेको थियो कि खास।
जिन्स टाइपको रहेछ। ए हो, ल जे होस् मैले चाहिँ यति हेरेँ के लगाएँ त, ब्याग पनि छ यता पछाडि, त्यो म्याट हो के हो
म्याटहरू।
म्याटहरू हो।
जे होस्। अनि हेर्नु न यो टी सर्ट क्या, अरू नर्मल टी सर्ट जस्तै छ, यो खालको डिजाइनमा छैन हो। यो नर्मल अरू बेला हामीले लगाउने टी सर्टहरू हुन्छ नि, त्यस्तै खालको रहेछ यो चाहिँ। त्यही पनि छ है यहाँनिर। कलर अप्सन चाहिँ कम रहेछ, अब बनाउनुहुन्छ होला मैले भनेको छु। अनि त्यसपछि डिजाइन पनि अलिक कम रहेछ लेडिजहरूको लागि चाहिँ, नर्मली लगाउनुको लागि चाहिँ छ, अलिक डिजाइनिङवाला चाहिँ छैन, अब बनाउनुहुन्छ अरे।
अब हामी बनाउँछौँ होइन।
हजुर, यो चाहिँ स्कार्फहरू भयो।
रहेछ। जे होस्, अब मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो होइन। बनाउँछु भनेर भन्नुभएको छ, डिजाइन गर्दै हुनुहुँदो रहेछ क्या।
हामीसँग एक दुईजना डिजाइनर हुनुहुन्छ भाउजू होइन, अब चाहिँ थप्नुपर्ने छ होइन।
एक दुईवटा म पनि डिजाइन गर्छु।
ल
ब्यागहरू भयो यति। Okay, thank you so much.
तपाईँहरू पनि आउनु होला
हजुरहरू पनि आइदिनु होला। यो चाहिँ 32 पुतली द्वारिका होटलको ठ्याक्कै अपोजिट, बाहिरपट्टि ग्रिन कलरको उसले लेखिरहेछ, गाँजा स्टोर भनेर लेखेको छ, त्यहाँनिर आउनु होला।
द्वारिका होटलको ट्याक्क अपोजिट साइडमा।
प्राइस चाहिँ अब मलाई पनि थाहा छैन के हो, कस्तो हुन्छ प्राइस पनि भन्नु।
ल ल, thank you. प्राइस कम्फोर्टेबलै हुन्छ, त्यस्तो महँगो हुँदैन, तर क्वालिटी सबै कुराहरू चाहिँ अरूभन्दा बलियो हुन्छ।
यो भिडियो हेरेर आउनेलाई चाहिँ स्पेसल डिस्काउन्ट पनि भनिदिनु।
अनि
ल, मैले यो पोस्ट गरेको यो पेजमा हाल्छु म, अनि युट्युबमा हाल्न चाहिँ अलिक मिलेन, अघि यसरी खिच्नु पर्थ्यो त्यो गरेको भए चाहिँ।
मिल्छ, त्यसलाई पनि बनाउँला,
Okay, thank you so much. Price अब मिलाएर दिइहाल्नुहुन्छ नि, त्यो चाहिँ डिस्काउन्ट गरिदिन्छु भनेर भन्नुभएको छ। यो भिडियो हेरेर स्पेसल डिस्काउन्ट गरिदिनु भएको छ।
स्पेसल डिस्काउन्ट।
Okay, thank you.